नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको संगालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। दैलेखको गुराँस गाउँपालिकाको मुङ्ग्राहामा मिनी बस दुर्घटना, 3 जनाको मृत्यु, 7 जना गम्भीर घाइते। दुर्घटनामा परी बर्दियाको मधुबन नगरपालिका 6 सानो सुरेका 29 वर्षीय नामबहादुर बडुवाल, उनकी श्रीमती 27 वर्षीय कमला बडुवाल र सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 3 तातोपानीका 53 वर्षीय थिरबहादुर सुनारको मृत्यु। उपनिर्वाचनका लागि मतदान केन्द्र व्यवस्थापन र अन्य तयारी अन्तिम चरणमा। 37 जिल्लाका 52 रिक्त पदमा भोलि मतदान। उपनिर्वाचनको सबै तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगद्वारा जानकारी। सबै मतदान केन्द्रमा कर्मचारी पुगिसकेको, मतपत्र, मतपेटिका लगायत आवश्यक सामग्री पनि पठाइसकिएको आयोगको भनाई। सबै मतदान केन्द्रमा मतदान सामग्री सहित पुगेका मतदान अधिकृतले मतदानका लागि आवश्यक पर्ने केन्द्र आज तयार गरिसक्ने। शनिबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन हुने। गत साउन 16 गते 18 वर्ष पूरा भई फोटो सहितको मतदान नामावलीमा नाम दर्ता गराएका मतदाताले यस निर्वाचनमा मतदान गर्न पाउने। मतदानका लागि मतदाता परिचय पत्र अनिवार्य। एपेन्डिसाइटिसको शल्यक्रिया गरिएका प्रधानमन्त्री केपी ओली खतरा मुक्त। उपचारमा संलग्न चिकित्सकले ओली खतरा मुक्त रहेको पत्रकार सम्मेलनद्वारा जानकारी। मंगलबार एपेन्डिसाइटिसको शल्यक्रिया गरिएका प्रधानमन्त्री ओली एक सातामा डिस्चार्ज हुने चिकित्सकहरूको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारी रामजानकी विवाह पञ्चमी महोत्सवमा सहभागी। भारत उत्तर प्रदेशको अयोध्याबाट आएका साधु सन्तको जन्तीलाई जनकपुर पुगेर गरिन् स्वागत। रामजानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत शुक्रबार चौथो दिन जनकपुर धाममा तिलकोत्सव कार्यक्रमको आयोजना। जानकी मन्दिरबाट 201वटा पाहुर लिएर जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव राम मन्दिर पुगे। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव र अयोध्या दरबारको प्रतिनिधित्व गर्ने राम मन्दिरका महन्त रामगिरी बीच गला मिलाउने कार्य पनि सम्पन्न। 2 दिन सार्वजनिक बिदा दिने प्रदेश 2 सरकारको घोषणा। रामजानकी विवाह पञ्चमी महोत्सवका अवसरमा मङ्सिर 15 गते र गढीमाई मेलाका अवसरमा मङ्सिर 17 गते गरी 2 दिन बिदा। राष्ट्रिय एकता, भौगोलिक अखण्डताको रक्षा आवेग र उत्तेजनाबाट हुन नसक्ने सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाइ। नेपालले भारत र चीनको ट्रान्जिट पोइन्टका रूपमा मात्र नभई त्रिदेशीय रणनीतिक साझेदारी चाहेको स्पष्ट। परराष्ट्र मन्त्री प्रदीप गेवाली रुस र सर्बियाको भ्रमण गर्ने तालिका छुट्याएर शुक्रबार स्वदेश फर्किए। कास्की क्षेत्र नम्बर 2 मा भोलि हुने प्रतिनिधि सभाको उपनिर्वाचनको तयारी पूरा। निर्वाचन क्षेत्र अन्तर्गतका 82वटै मतदान केन्द्रमा मतपेटिका लगायत निर्वाचनका सम्पूर्ण सामग्री सहित कर्मचारी र सुरक्षाकर्मी खटिसकिएको जिल्ला निर्वाचन कार्यालय कास्कीद्वारा जानकारी। नेपाल भ्रमण वर्षको पूर्व सन्ध्यामा पर्यटन प्रवर्धनको विषय समेटिएको भिडियो प्रतियोगिता आयोजना हुने। हामी उठ्नेछौँ फाउन्डेसनले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे गराए जानकारी। प्रतियोगितामा उत्कृष्ट ठहरिने 10 विधाका भिडियोलाई 20 लाख रुपैयाँसम्म पुरस्कारको व्यवस्था। निर्माण व्यवसायीहरूको रकम भुक्तानका लागि पहल गर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। व्यवसायीहरूको ठूलो रकम भुक्तान नहुँदा देशको समग्र अर्थतन्त्रमै नकारात्मक असर परेको महासंघको प्रतिक्रिया। नेविसंघको नेपाल कमर्स क्याम्पस इकाइद्वारा शान्ति सुरक्षाको माग गर्दै क्याम्पस प्रमुखको कार्यकक्षामा तालाबन्दी। विद्यार्थीलाई सुरक्षाको प्रत्याभूति दिलाएर घटनामा संलग्नलाई कानुनी कारबाहीको दायरामा ल्याउन उनीहरूको माग। नेपाल वायुसेवा निगमको 32 वर्ष पुरानो बोइङ खरिदका लागि 3वटा कम्पनीको आवेदन। 2वटा अमेरिकन कम्पनी र एउटा पोल्यान्डको कम्पनीले दिए आवेदन। चालु आर्थिक वर्षको पहिलो 4 महिना साउनदेखि कार्तिकसम्ममा नेपालले 4 खर्ब 86 अर्ब 57 करोड रुपैयाँको वैदेशिक व्यापार गर्यो। बाजुराका सरकारी विद्यालयमा दिवा खाजाको व्यवस्था गरिएपछि विद्यार्थीको चाप बढ्यो। खाजाकै कारण विद्यालय जाने विद्यार्थीहरूको संख्या दोब्बर। सरकारले यो वर्ष समयमै धानको मूल्य निर्धारण गरी खरिद सुरु गरेकाले नेपालगञ्ज स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा धान बिक्री गर्ने किसानको घुइँचो। किसानले ल्याएका धान व्यवस्थापन गर्न हम्मे हम्मे।
नेपालको पूर्वी नाका काकडभिट्टा हुँदै नेपाल भित्रिने पर्यटकको संख्यामा कमी। काकडभिट्टा स्थित अध्यागमन कार्यालयको 10 वर्षको तथ्याङ्क अनुसार नेपालको पूर्वी नाका काकडभिट्टा हुँदै नेपाल भित्रिने बंगलादेशी पर्यटकको संख्या क्रमशः घट्दो। राष्ट्रिय सभाका एक तिहाई सदस्यको निर्वाचन प्रक्रिया अघि बढाउन निर्वाचन आयोगलाई संसद सचिवालयको पत्राचार। आउँदो 20 फागुनदेखि 19 सदस्यको पद रिक्त हुने भएपछि सचिवालयले आयोगलाई पत्र पठाएर निर्वाचन प्रक्रिया अघि बढाउन गर्यो आग्रह। 8 किलो सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईजना चिनिया नागरिक पक्राउ। पक्राउ पर्नेमा चीनको फुजिनका चेन होङयाङ र चेन इङ चुहाङ। पछिल्लो 12 वर्षमा मुलुकमा 1,05,000 दुर्घटना भएको तथ्याङ्कमा उल्लेख। दुर्घटनामा परे 22,900 को मृत्यु। Nepal Association of Tour and Travel Agents नाटाले नेपाल भ्रमण वर्ष अवधिभर पर्यटकलाई 10% छुट दिने प्रयोजनका निम्ति भ्रमण वर्ष सचिवालय र नाटाका बीच सम्झौता। बैंक तथा वित्तीय संस्थामा रहेका सर्वसाधारणको गोप्य विवरण चोरी गरेर रकम झिकेको भेटियो। प्रहरीद्वारा 19वटा बैंक र फाइनेन्सका सञ्चालक, प्रमुख कार्यकारी अधिकृत र कर्मचारीमाथि अनुसन्धान सुरु। काठमाडौँ उपत्यकाको तापक्रम पछिल्लो केही दिन यता दिनहुँ जसो घट्दै। शुक्रबार बिहान काठमाडौँ उपत्यकामा यस वर्षकै सबैभन्दा कम तापक्रम 7 डिग्री सेल्सियस मापन। आज सुन प्रति तोला 71,300 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 855 रुपैयाँमा किनबेच। श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति गोताबाय राजपाक्से पहिलो विदेश भ्रमणका लागि भारतमा। आफ्नो कार्यकालमा श्रीलङ्का भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने उनको प्रतिबद्धता। हङकङमा जारी प्रदर्शनमा अमेरिकाको समर्थन कायमै रहे कडा प्रतिवादको सामना गर्नुपर्ने चीनको चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हङकङका प्रजातन्त्र पक्षधर प्रदर्शनकारीलाई समर्थन गर्ने विधेयकलाई प्रमाणीकरण गरेसँगै चीनको यस्तो प्रतिक्रिया। इराकमा भ्रष्टाचारी विरोधी आन्दोलनमा सरिक 40 प्रदर्शनकारीको एकै दिनमा मृत्यु, 100 भन्दा बढी प्रदर्शनकारी घाइते। अफगानिस्तानमा रहेका तालिबानी लडाकुहरूसँग वार्ता गर्न आफूले चाहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अघोषित रूपमा अफगानिस्तानमा। बिहिबार स्थानीय समयअनुसार बेलुका 8:30 बजे अफगानिस्तान पुगेका ट्रम्प मध्यरातमा फर्किए। सागको मार्च पासमा नेपालको झण्डा क्रिकेटर पारस खड्काले बोक्ने। आइतबार हुने सागको उद्घाटनको तयारी अन्तिम चरणमा। उद्घाटन सत्रमा करिब 7,000 मानिसले प्रदर्शन गर्ने तयारी। उद्घाटन सत्र 3 घण्टा 40 मिनटको हुने राखेपद्वारा जानकारी। दिउँसो 3 बजे सुरु उद्घाटन सत्रको औपचारिक सुरुवात हुने, पूर्वाभ्यास भने शनिबार। साग अन्तर्गत नेपाल महिला भलिबलको सेमिफाइनलमा प्रवेश। बङ्गलादेशलाई 3-0 को सेटमा हराउँदै भारत अन्तिम चारमा पुगेसँगै नेपाल पनि सेमिफाइनलमा। आइतबारदेखि सुरु हुने 13औं दक्षिण एसियाली खेल सागमा फेन्सिङ अर्थात् तरबारबाजी पहिलो पटक समावेश हुँदै नेपालका 24 जना सहित भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशका खेलाडीहरू प्रतिस्पर्धा गर्ने। 13औं सागमा स्वर्ण पदक जित्ने खेलाडीलाई 7 लाख पुरस्कार दिने राष्ट्रिय खेलकुद परिषदको तयारी। परिषदले कार्यविधि बनाएर स्वर्ण पदक विजेतालाई 7 लाख, रजत पदक विजेतालाई 4 लाख र काँस्य पदक विजेतालाई 2 लाख पुरस्कार दिने तयारी। आज दिनभर देशका अधिकांश स्थानको मौसममा बदली भई देशका धेरैजसो स्थानको आकाश बादलले ढाक्यो। आज राति पहाडी क्षेत्रका एक दुई स्थानमा हल्का वर्षा र उच्च हिमाल क्षेत्रमा हिमपातको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।